बार्सिलोना स्पेनिस ला लिगा सिजनमा पहिलो पटक घरेलु मैदानमा पराजित भएको छ। शनिबार राति भएको खेलमा लास पाल्मासले बार्सिलोनामाथि 2-1 को जित हासिल गरेको हो। पाल्मासले बार्सिलोनामा 50 वर्षपछि जित हासिल गरेको हो। बार्सिलोनाको घरेलु मैदानमा पाहुना टोलीका लागि सान्ड्रो रामिरेज र फाबियो सिल्भाले गोल गरे। बार्सिलोनाका लागि राफिन्हाले सान्त्वना गोल फर्काए। खेलको 49औं मिनेटमा रामिरेजको गोलमा पाहुना टोलीले अग्रता लिएको थियो। 61औं मिनेटमा बार्सिलोनाका राफिन्हाले बराबरी गोल फर्काए। त्यसको 6 मिनेटपछि नै पाल्मासका लागि फाबियोले गोल गर्दै टोलीलाई ऐतिहासिक जित दिलाए। जितसँगै पाल्मास 15 खेलमा 15 अङ्कका साथ 14औं स्थानमा छ। समान खेलबाट 34 अङ्क जोडेको बार्सिलोना शीर्ष स्थानमा छ। दोस्रो स्थानको एथलेटिको मड्रिड भन्दा बार्सिलोना 2 अङ्कले अघि रहेको छ। एथलेटिको 15 खेलबाट 32 अङ्क रहेको छ। यता ओलम्पिक स्टेडियममा वेस्ट ह्यामलाई शनिबार 5-2 ले पराजित गर्दै आर्सनल प्रिमियर लिगको दोस्रो स्थानमा उक्लिएको छ। आर्सनलको जितमा Bukayo Saka, Gabriel, Leandro Trossard, Martin Odegaard र काई हावर्ट्जले गोल गरे। यो आर्सनलको यस सिजनको सबैभन्दा प्रभावशाली लिगको जित हो। कप्तान मार्टिन ओडेगार्ड र 2 महिनापछि चोटबाट फर्किएपछि टोलीले पछिल्ला खेलहरूमा उत्कृष्ट प्रदर्शन गरिरहेको छ। अन्तर्राष्ट्रिय ब्रेकपछि आर्सनलले नटिङम फरेस्टलाई 3-0, च्याम्पियन्स लिगमा स्पोर्टिङ लिस्बनलाई 5-1 र वेस्ट ह्यामलाई 5-2 ले पराजित गरेको छ। बुकायो साकाले यस सिजनका 13 खेलमा 10 असिस्ट र 5 गोल गरिसकेका छन्। खेलपछि साकाले भने, "म जितबाट सबैभन्दा ठूलो आनन्द लिन्छु। हामीले पछिल्ला 3 खेलमा हाम्रो वास्तविक क्षमता देखाएका छौँ।" यो जितसँगै आर्सनलले लिभरपुलसँगको अङ्क दूरी घटाएको छ। आर्सनलको अर्को खेल आइतबार म्यान्चेस्टर सिटी विरुद्ध घरेलु मैदानमा हुनेछ, जसमा टोलीले लगातार 2 सिजनको हारेको बदला लिने प्रयास गर्नेछ। शनिबारका अन्य खेलमा नटिङम फरेस्टले इप्सविच टाउनलाई 1-0 र ब्रेन्टफोर्डले लेस्टर सिटीलाई 4-1 र बर्नमाउथले वुल्भ्सलाई 4-2 ले पराजित गर्यो। क्रिस्टल प्यालेस र न्यूक्यासल युनाइटेडले 1-1 को बराबरी खेले। तालिकाको शीर्ष स्थानमा रहेको लिभरपुल र साबिक विजेता म्यान्चेस्टर सिटी बीच आज प्रतिस्पर्धा हुनेछ।